म यो भिडियोमा केही प्रश्नहरू केही निकाय, केही न्यायालय, केही व्यक्तिहरूलाई, केही संस्थाहरूलाई, केही पार्टीहरूलाई प्रश्न गर्दैछु र सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई यो मेरो प्रश्न हो के रवि लामिछानेले सजाय भोग्नै पर्ने योग्यको र अपराध र पाप गरेको हो? नम्बर 1 मा 80 जना भाइ बहिनीको हत्या गर्ने आदेश उसले दिएको हो। के 40 वर्षदेखि, 100 वर्षदेखि, 70 वर्षदेखि र 40-35 वर्षदेखि देश खरानी ब्रह्म लुट र देश सिध्याएको रवि लामिछानेले हो, बिगारेको रवि लामिछानेले हो। फेरि देश बनाउँछु भनेर आएको छ रवि लामिछाने। अनि ठग्दै नठगेको, खाँदै नखाएको, ठग्दै नठगेको, हैन, गर्दै नगरेको अपराध किन उसलाई लगाइएको छ? आज के नेपालको न्यायालयहरू सबै, सरकारदेखि लिएर न्यायालय सबै, यो न्यायालय र यो सरकार तल्लो स्तरको निकममा भएको हो कि गुन्डाको अखडा हो? यो माफियाहरूको अखडा हो? यो भनिदिनु पर्यो। किन रवि लामिछानेले निर्दोष व्यक्तिले न्याय पाइरहेको छैन? र राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि भन्न चाहन्छु, रवि बिनाको राष्ट्रिय स्वतन्त्र पार्टी काम छैन। कता कता मैले न्युजमा सुन्ने गरेको छु, उहाँहरूकै मुखबाट डिपी अर्याल र उहाँ एकजना हुनुहुन्छ हरि ढकाल, दुई कार्यकाल उहाँ सभापति हाम्रो पार्टीकै हो भनेर भन्नुभएको छ। हो, तपाईँहरूको पार्टीको नियम हो त्यो, तपाईँहरूले बोल्न पाउनुहुन्छ, भन्न पाउनुहुन्छ। के रवि लामिछाने त्यो दिनदेखि दुई कार्यकाल सकेर उहाँको सकेर रवि त्यो पार्टीबाट निक्लिसकेपछि तपाईँहरूको अस्तित्व रहन्छ होला? तपाईँहरूको पार्टीको अस्तित्व रहन्छ होला? कदापि रहँदैन। रविलाई नि नेपाली जनताको अन्तिम सास रहन्जेल र एक थोपा रगत रहन्जेलसम्म साथ र सपोर्ट हुन्छ रविलाई। रवि त्यस्तो मान्छे हो, त्यस्तो रवि हामी युवाहरू र रविलाई मन पराउने र रविलाई समर्थन गर्नेहरूको मनमा बसिसकेको छ रवि। 200, 400, 500, 2-3 लाख, 12 लाख, 13 लाख, 14 लाख मात्रै होइन, धेरै छ रविको समर्थक, धेरै छ। आजसम्म यस्तो समर्थक र यस्तो रविलाई निस्वार्थ माया गर्ने नेपाली जनताहरू भनेको मैले संसारमा कहीँ देखिनँ र कुनै पार्टीमा देखिनँ, नेपालको पार्टीमा या र कुनै संसार विश्वभरिको पार्टीहरूमा, डेमोक्रेसी पार्टीहरूमा मैले देखिनँ। के न्यायालय बिक्रीमा छ? त्यहाँ माफियाहरूसँग साटगाँठ लेनदेन हुन्छ? हो, यो हुन्छ होला, हुन्छ। किनभने काङ्ग्रेस, एमाले, माओवादी पार्टीबाट पार्टीको झोलेर कार्यकर्ताहरू पार्टीबाट डाइरेक्ट नियुक्त भएको, पार्टीको कोटाबाट भर्ती भएको, नियुक्त भएको न्यायाधीशहरू जबसम्म नेपाल देशमा रहन्छ न्यायालयमा न्यायालय कब्जा भइरहेको छ। निर्दोष व्यक्तिले कहिल्यै पनि उसले न्याय पाउँदैन। कसोले पाउँछ? भ्रष्टाचार जसले गर्छ, ओरिजिनल सहकारी ठगहरू जो छ, काङ्ग्रेस एमाले यो कार्यकर्ताहरू, सांसदहरू, पूर्व मन्त्रीहरू छन् जुन, उनीहरूले मात्रै न्याय पाउँछ। ठगहरू, भ्रष्टहरू, दलालहरू, गुन्डाहरू, माफियाहरू, देश बेचेर खाने, लुटेर खाने, काण्डै काण्डले भरियो, काण्डै काण्डले डङ डङ गनाएको, काण्डै काण्ड मचाउने, केपी ओली जस्तो कोमोडिया, गिरिबन्धु, भुटानी शरणार्थी, बाल मन्दिर, नेपाली स्काउटको जग्गा, बाँसबारी छाला जुत्ता कारखाना, पतञ्जलि काण्ड, सुन काण्ड, धेरै लाउडा काण्ड, धेरै काण्डहरू मचाउनेहरू, यस्ता माफियाहरूको लागि चाहिँ कानुनले न्याय दिन्छ। उनीहरूलाई बचाउँछ, उनीहरूलाई बचाएर एकदम बचाएर राख्छ। तर निर्दोष जो रवि लामिछाने, मान्छु म, हामी मान्छौँ हो, यो नेपाल देशमा रोजगार थिएन। यानि कि आज मैले पनि, हामी धेरै युवाहरूले विदेशमा अर्काको देशमा गएर गुलामी गर्नु परिरहेको छ, किनभने नेपाल देशमा रोजगारै छैन, थिएन, दिन सकेन। भएको उद्योग कल कारखानाहरू सबै बन्द गराइयो विदेशीको इसारामा, कमिसनको लोभमा। अनि नेपाली युवाहरू विदेश नगइकन दुई छ्या खानालाई, 200 कपडा लाउन र दुई छ्या खानाको लागि भए पनि विदेशतिर हाँकिनु पर्यो, अर्काको देशमा गएर पसिना रगत जस्तो पसिना बगाउनु पर्यो र अर्काको देशमा गएर गुलामी गर्नु पर्यो। आज जिउँदो फर्केर नेपाल आउँछ कि कपन बाक्समा नेपाल फर्केर आउँछ त्यो कसैलाई पनि थाहा छैन। त्यही पनि आफ्नो परिवारको उज्जवल भविष्य र परिवारलाई रेखदेख गर्नलाई, परिवारको लागि भनेर आज केही भविष्य बनाउनको लागि भनेर अर्काको देशमा आउनुपर्ने बाध्यता छ। 1 करोडभन्दा बेसी नेपाली जनताहरू आज विदेशतिर छ, लगायत म हो। त्यो 1 करोड मध्येमा रवि लामिछाने पनि नेपाल देशमा रोजगार नभएको कारणले गर्दाखेरि अमेरिका गएको थियो। अमेरिका गएर आफ्नो क्षमता र योग्य अनुसार त्यहाँ उसले प्रदर्शन गरेर त्यहाँनिर काम गरेर उसले लाखौँ लाख सेलेरी खाएर बसेको व्यक्ति हो। उसलाई के थियो, के कमी थियो त्यहाँनिर? सिटिजन पाएको थियो। सिटिजन त्यो देशको कानुनले सिटिजन दिएको थियो उसलाई। राम्रो व्यक्ति, असल व्यक्ति भनेर दिएको थियो अमेरिका जस्तो व्यक्ति, अमेरिका जस्तो ठाउँमा। तिमीहरू जो कोहीले अमेरिकाको सिटिजन पाउँछौ गर भन्ने बित्तिकै पाउँदैनौ नि होइन, तर रविले पाएको थियो। त्यो सिटिजन त्यागेर लत्याएर आएको, म त नेपाली हो, मेरो देश छ, मातृभूमि छ, मैले नेपाल देश बनाउनुपर्छ, म केही समयको लागि आएको यहाँनिर, म मेरो देशलाई माया गर्छु भनेर ऊ फेरि नेपाली जनता र देशको लागि भनेर आएको। अनि मलाई भन्ने गरेको छ कति कतिले चोरलाई चोर भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले गाली गर्छन्, बोलिहाल्छन्। अरे हो, बोल्छु, चोर को हो, ठग को हो? तिमीहरू जस्तो भेडाहरूले कहिल्यै खोजी गरेका छौ, खोजी गर्यौ को ठग को चोर हो भन्ने कुरा? एउटा निर्दोष व्यक्तिलाई कतैबाट प्रमाण भेटिएको छैन, उसले ठगेको, उसले चोरेको भनेर, उसले भ्रष्टाचार गरेको, उसले देश लुटेको, देश बर्बाद बनाएको, देशलाई खरानी, देश बिगारेको भनेर कसै कुनै प्रमाण छैन। अनि तिमीहरूले आरोप लाउने 35 वर्षदेखि, 40 वर्षदेखि, 70 वर्षदेखि, 100 वर्षदेखि देश लुटेर खाने, ब्रह्मलुट मचाउनेहरूलाई चाहिँ तिमीहरूले गाली गर्न नसक्ने है, उनीहरूलाई चाहिँ वाह वाह गर्ने, उनीहरूको चाहिँ उनीहरू सही छ भन्ने, अनि एउटा देश बनाउँछु भनेर आएको रवि लामिछानेलाई सगाई ठग सगाई ठग भनेर खेदो गर्ने। भन्छु रविलाई साथ दिन्छु, किन दिन्न, कसलाई दिनुपर्ने मैले साथ? यति कुरा हेक्का रहोस्, यो देश, यो नेपाल देश कहिल्यै पनि बन्दैन। किन? जात हेरिन्छ, यहाँ जातपात छुट्याइन्छ, जाति युद्ध हुन खोज्छ, घरि धर्मको युद्ध गर्न खोजिन्छ, राजनीतिक हुन्छ त्यसमा। जबसम्म यो हट्दैन नि, तिमीहरूले आफू हामी एउटै हो, नेपाली हो भनेर जबसम्म तिमीहरूले हृदयमा राख्दैनौ नि तबसम्म यो देश बन्दैन। अब म भन्छु, दक्षिण कोरिया र इजरायल देश विदेशीको अरूको गुलामी र उपन्यासमा थियो। त्यो देश 1948मा स्वतन्त्र भइसकेपछि त्यहाँको जनताहरूले के गर्यो थाहा छ? जात बात केही पनि हेरेन, धर्म केही हेरेनन्, हाम्रो देश मात्र भूमि देश भनेर उनीहरूले रात दिन खटेर एक भएर त्यो देश बनाएको। आज विश्वको नम्बर 1 देशहरूमा पर्छ तिनीहरू, शक्तिशाली राष्ट्रमा पर्छ। अनि नेपाल देशमा चाहिँ के हामी भेडा हौँ? भइगयो, यो कुरा म गर्दिनँ। अब जति भने पनि भेडाहरू छन् है, सुन्दैन यो कुरा, थाहा सुन्दै सुन्दैन। ल रह्यो यो कुरा। अब रवि लामिछाने अमेरिकाको सिटिजन त्यागेर आएर नेपालमा सिधा कुरा जनतासँग न्युज 24 चलाएर नेपाली चेलीबेटीहरूलाई उद्धार गरेर नयाँ जीवन दिएर, नेपाली युवाहरूलाई नयाँ जीवन दिएर धेरैलाई उद्धार गरेर जीवन दिएको व्यक्ति हो। कति धेरै काम गरेको छ। कोरोनाको समयमा त सबै सेनिटाइजर र मुखमा मास्क लगाएर घरमा सुरक्षित साथ बसेको थियो। त्यही एउटा व्यक्ति हो मुखमा मास्क लगाएर आफ्नो ज्यानको बाजी लगाएर अक्सिजन सिलिन्डर खोजी खोजी नेपाली जनतालाई जीवन दिने। कान्छी माया तामाङलाई इराकबाट, कुवेतबाट, अफगानिस्तान जस्तो ठाउँबाट धेरै चेलीबेटीलाई उद्धार गर्ने रवि लामिछाने। नेपाली युवाहरूले आफूले गरेको कामको सेलेरी र तलब नपाउँदाखेरि त्यहाँनिर कम्पनीले ठग्दा, दलालले ठगिराख्दाखेरि रवि लामिछानेले स्वयं सेलेरी पनि दिलाइदिएको छ। त्यहाँ गएर अष्टमी गुरुङलाई बलात्कार गरेर बङ्गालीले मार्यो दुबईमा। त्यो लास सरकारले ल्याउन सकेन, नालायक सरकार थियो, नालायक सरकार थियो त्यो। रवि लामिछाने आएर त्यो लास पनि लिएर गएर अष्टमी गुरुङलाई न्याय दियो। त्यो बङ्गालीलाई दुबईमै आएर जेल हालेर सजाय दियो त्यो व्यक्तिले।
एउटा शिक्षकले टिचरले आफ्नो स्टुडेन्ट विद्यार्थीलाई कम्प्रोमाइज गर्नको लागि, बलात्कार गर्नको लागि बार बार धम्काउने र मारिदिन्छु भन्ने र लगेर होटलमा कम्प्रोमाइज गराउन खोज्ने, रविले रङ्गे हात पक्रेर समातेर जेल पठाएर थुनेको छ। कतिलाई उद्धार गर्यो, कतिलाई जीवन दियो रविले यार। र त्यति मात्रै कहाँ हो र, 4 महिना गृहमन्त्री सम्हालिराख्दाखेरि रविले 25वटा भ्रष्टाचारीको फाइल खोल्यो। बेचन झा जस्तो व्यक्तिलाई इन्डियाबाट समातेर ल्यायो, भुटानी शरणार्थीको काण्ड मचाउनेलाई। आर्जु राणालाई समात्नको लागि सिआइबी पठाएको थियो, भागेर बाँच्यो, इन्डिया भागेर बाँच्यो, समाउनु दिएन। केपी र काङ्ग्रेस र एमाले समाउनै दिएन, सरकार कमजोर बनाइदियो। अनि कृष्णबहादुर मोहरालाई समातेर जेल हाल्यो, काण्ड मचाउनेलाई। वर्षमान पुनको छोरालाई समातेर जेल हाल्यो। कैलाश सिरोहीलाई नि राष्ट्रघाती र देशद्रोही गर्ने कैलाश सिरोही कान्तिपुरको अध्यक्ष छ नि, उसलाई समातेर जेल हाल्यो रविले। नगरेको काम हो रविले। यस्तो हिम्मत र यस्तो आँट कहाँबाट आयो? सिमानामा भारतको दादागिरी अन्त्य गरिदियो। भारतको सुरक्षाकर्मी नेपालको सिमानाभित्र आएर चेकपोस्ट बनाएर बसिरहेको थियो, टहरा बनाएर बसिरहेको थियो। कसले दियो त्यो आदेश? काङ्ग्रेस एमाले दियो नि, यही सरकारहरूले दिएको थियो, यही सरकारहरूले दिएको थियो। तर रविले हटाइदियो। यति साहसी मान्छे, भारतलाई मन परेन रवि गृहमन्त्री उप प्रधानमन्त्री भएको, गृहमन्त्री भएको। अमेरिकालाई मन परेन रवि उपप्रधानमन्त्री गृहमन्त्री भएको। एनजिओहरूलाई मन परेन, विदेशी संस्थाहरूलाई रवि लामिछाने गृहमन्त्री उप प्रधानमन्त्री बनेको मन परेन। नेपाली काङ्ग्रेस र एमालेलाई मन परेन, झोले कार्यकर्ताहरूलाई मन परेन, यानि कि नेपाली जनताहरूलाई स्वयं मन परेन कि रविले देश बनाउँछु, देशलाई विकास गर्छु भनेर आउँदाखेरि पनि त्यो पनि मन परेन। को मन पर्यो अब? काङ्ग्रेस मन पर्यो। आज रविलाई सघाइ ठगो, सघाइ ठगो, सघाइ ठगो, टिकटक, युट्युब, फेसबुकसम्म नालायकहरू तिमीहरूले कमेन्ट गरिरहेका छौ। तिमीहरूसँग प्रमाण छैन, त्यही पनि हावामा बोलिरहेको छौ, एउटा दोष दिइरहेको छौ। कसरी बदनाम गर्न सकिन्छ, कसरी सिद्ध्याउन सकिन्छ भन्ने तिमीहरूको सोच भएर सक्दैनौ। हामीले हेरिरहेका छौँ, डरलाग्दो आन्दोलन गर्दैछौँ। घर घरबाट न्यायाधीशहरू निकालिन्छ, कुटिनेछ। घर घरबाट प्रधानमन्त्री, गृहमन्त्री कार्यालयबाट र हरेक ठाउँबाट पुलिस प्रशासनको कार्यालयबाट निकालेर कुटिनेछ, आगो लगाइनेछ। त्यो दिन आउँदैछ, झिरो छिटो आन्दोलन गरिनेछ, आन्दोलन गरिनेछ। रविलाई रिहाई नगरे, अबको केही दिनभित्रमा रिहाई नगरे डरलाग्दो अवस्था आउनेछ। यति कुरा याद गराओस्। यो भिडियोमा भन्न चाहन्छु म केही कुरा। यो भिडियो मन पर्यो भने सक्दो सेयर र लाइक गर्नुहोला, यदि मन परेन भने गर्दै नगर्नुहोला। हस्त नमस्ते।